हमारे यहाँ ऐसा ही होता है।
कति राम्रो राम्रो
क्या बोला तूने?
कति राम्रो राम्रो।
क्या बढ़िया था गुरु।
हो, ठिक छ। दाइले भ्लग हो अरे, अब रेकर्डै भएको थिएन यार त्यति बेला। दाइहरूले पनि फेरि माया गरिदिने कि भाइलाई। आमामा, यो दाइले त्यतिखेर भ्लग हो यताउता दिइरहेको थियो होइन। हो दाइ, हाम्रो दाइसँग पुऱ्याइदिनु पऱ्यो भिडियो होइन। आज पब्लिक रियाक्सन अलिकति बढी नै आइरहेको छ साथीभाइहरू है। यस्तो काम गर्ने मान्छेलाई पनि हुन्छ नि रेस्पेक्ट गर्नुपर्छ साथीभाइहरू। म त धेरै स्पिड कुद्दैन, कुदाउने भने त म कुदाइदिन्छु नि 100 म्याक्सिमम् यस्तो बाटोमा। तर के गर्नु, चेकिङ परिहाल्छ। यत्रो ज्ञान कुरा आफैले दिइरहेछ होइन, फेरि अब आफैले कुदायो भने त भएन नि साथीभाइहरू होइन। चट्ट बाटोमा अलिकति हामी बुझ्ने मान्छे भएर बिस्तारै हिँडेको राम्रो हो। भरे गएर कसैलाई केही भइहाल्यो भने, आफूलाई केही भयो, स्कुटरलाई केही भयो भने त्यहाँ अलिकति गाह्रै पर्छ साथीभाइहरू है। त्यो भएर हामी बिस्तारै आफ्नो कन्ट्रोलमा हिँड्नुपर्ने त्यो ट्राफिकमा मैले के चिज नकाटिदिनु है, नकाटिदिनु। इन्ट्राक्ट गर्नेलाई नि यसो अलिकति माया ममता देखाउनुपर्छ यार। कति गाह्रो हुन्छ यसरी मान्छे बोकेर हिँड्नुपर्छ होइन, कति गाह्रो छ साथीभाइहरू, बुझ्नु पऱ्यो नि होइन। मासालाई बाउन्न पुग्यो, मासालाई नकाट्नु नि फेरि मामा, अलिकति कटाएको बित्तिकै अब पुगिहाल्छ यार बाउन्न। यतिमा नि काट्यो भने चाहिँ म मामालाई फेरि गाली गर्छु नि। ल ठिक छ ठिक छ ठिक छ। अब यहाँबाट चाहिँ म यस्तो रन गाउँछु साथीभाइहरू है। यो कटोस् न, कट्दैन होइन, अब यस्तो रन्केर जाने क्या अब चाहिँ। ल अलिकति अगाडि गरिदिनु न, कस्तो तरिकाले आएको साथीभाइहरू। बहिनी कडा रहेछ नि त, म अन्त च्याम्पियन रहेछ बहिनी त यहाँ। म चाहिँ पछाडि नै बसेको होइन, किन उ गरेर जानु भनेर। बहिनी त कडा रहेछ ल। मा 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 ट्राफिक मामा बहिनी छ अरे, सिलै बहिनीले जित्दो रहेछ मलाई त यार। के हो नयाँ स्कुटरमा आउने फेरि है साथीहरू। त कसैले हेर्दैन त यता त के हो, हेर्दै हेर्दैन त। तिमीहरू हुन्छ नि राम्रो राम्रो बाटो हिँडै भनेर आमाले भन्नुहुन्थ्यो होइन। त्यही भएर अहिले म पिचमा हिँडिरहेको छु साथीभाइहरू, पिचमा है। साथीभाइहरू हामी कट्ट लाएर पिचमा हिँडिरहेको छौँ। बहिनी कडा रहेछ नि त, सर यहीबाट हानिदिनु रहेछ बहिनीले, म चाहिँ उताबाट जान्छु जहिले। ल बिस्तारै आउनु ल, हामी अलि अगाडि गयो ल। खतरा मजा आउँछ कि कुदाउन चाहिँ साथीभाइहरू है, चट्ट पारामा। त्यो इमर्जेन्सी फालेर फेरि कुदाउन कम मजा आउँछ साथीभाइहरू। आमामा बवाल मजा आउने कि यो बाटो पनि साथीभाइहरू। यो बाटो त म खासै हिँडेकै छैन यार।
एयरपोर्ट पछाडि पछाडि हिँड्दा छु साथीभाइहरू। आमामा हेर तरुनी,
क्या बोला तूने?
हेर तरुनी टिकटावा देखाएर गर्मी लाग्यो नि त अब,
चलो भाई देखो अब मैं क्या करता हूँ।
टिकटावा देखाएर गर्मी लाग्यो नि त अब,
क्या बढ़िया था गुरु।
गाह्रो छ नि। एयरपोर्टको पछाडि पछाडि कस्तो मजा आएको साथीभाइहरू नयाँ स्कुटर चलाउनलाई। अब एमटीवाला दाइले फेरि अब यस्तो यस्तो हान्दै जाने होला फेरि। मैले गराइदिएँ, ऊ देखाइसक्यो देखाइसक्यो फेरि। मैले यस्तो कर्नरिङ हान्दै हिँडेको दाइले पनि देखाइदिइसक्यो। गाह्रो छ कि गाह्रो छ। बहिनी त के हो, बाटो त खतरा थाहा रहेछ त बहिनीलाई त, यताबाट त म हराउँछु होला यार। ओ लड्की लड्की देखो देखो देखियो हेऱ्यो हेऱ्यो, ल पर्छ अब मेरो,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
ल पर्छ अब, ल पर्यो ल पर्यो तिनवटा केटीसँग। ल टिकटकमा आउँछ रिपोस्ट हान न मायालुहरू। अलिक खत्रै बनाइ हिँड्नुपर्ने है नयाँ स्कुटर होइन, खतरा गोप्रो ड्याङ्क आइफोन ड्याङ्क होइन, गोबाल बनाइ हिँड्नुपर्छ जस्तो लाग्यो। यो नयाँ स्कुटरमा चल्ने बित्तिकै तरुनीहरूले हेरिसक्यो अनि गाह्रो छ। दिदीहरूलाई पिच लागिसक्यो। कस्तो मजा आइरहेको छ। मलाई त भिडियो त हुन्छ नि इन गर्नै मन लागेन, कस्तो बोलिरहन मन लागिरहेको होइन, भिडियो खिचिरहन मन लाग्छ साथीभाइहरू। यो भिडियो लामो भयो भने पार्ट टूमा नि आउँछ है साथीभाइहरू। ट्याक्क बुलेट पनि बबालै आउँछ नि फेरि चलाउन है। साथीभाइहरू चट्ट बाह्रमा अहिले चाहिँ हामी पेप्सीकोला आइपुगिसकेको अवस्था आएन। अब चाहिँ हामी यहाँबाट सरर जानुपर्ने हुन्छ साथीभाइहरू। साथीभाइहरू अब हामी यहाँबाट सर पानी घट्टैमा भन्दै त्यसरी नै हामी जानुपर्ने हुन्छ। त्यसरी नफालौँ, त्यसै सहर फोहोर भएको हो त साथीभाइ, ट्याक्सीबाट हुन्छ नि खोल फालेर हुन्छ त भने आशिका दिदी बोलाइन्छ नि थाहा हुन्छ यार। त्यसरी नफालौँ न यार साथीभाइहरू, चट्ट बाह्रमा है। हाम्रो सहरलाई राम्रो सहर बनाउनु त कहाँ हो कहाँ हो होइन, ट्याक्सीबाट अब त्यो अब खानेकुराको खोलहरू प्लास्टिकहरू फाल्छ। ल र बहिनीहरू बिस्तारै जस बवाल मजा आउने के दाइ देखाउनु त यसो अलिकति यसो कर्नरिङ हान्नु न यार, मजा आउँछ। देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ हो, आमा ल्याएर कुदेको नयाँ हो, आमा कहाँ पुग्यो यार त्यो, ऊ त्यहाँ झन्डै ठोकेको थियो हो कि के हो कुनि, रन्कार आइरहेको थियो यार, कस्तो मजा आउँथ्यो यार, यो बवाल मजा आउने के साथीहरू यार। म त के भएन त्यो पड्काउँदै हिँड्दा जस्तो सोल्टीले यार, अनि मेरो अगाडि आयो डाङ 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 पड्काउनु नि यार, म भाइरल गर्थेँ यार। मामा आयो घोडा, माइजू आयो डोली, पापा ल्यायो सोली। यस्तो मामाहरू कहाँ छ भने रोक्दै रोक्दैन, यस्तो कन्टेन्ट भेट्थेँ मैले यार, रोक्दै रोक्दैन मामाहरू त यार। मामाहरू नै छैन कि आज भोलि त चेकिङै नबस्दो रहेछ। म त मामाले भान्जा के छ भनेर भन्थेँ होइन, ठिक छ मामा भनेर हिँड्नुहुन्थ्यो नि। ए सिधै जाने रहेछ ल, ठिक छ ठिक छ, यतैबाट जाँदा हुन्छ, म त यताबाट गइनुहुन्छ जताबाट गइनुहुन्छ, म त त्यस्तो टेन्सनै छैन मलाई त। एयरपोर्टको पछाडि पछाडि जाने हो क्या, मजा आउँछ नि। पहिला एकचोटि हामी योबाट हुन्छ नि यसरी आएको थियो, अनि पुरै हराएको। त्यति बेला त हामीलाई अब यो के भन्छ यता टिभीएस जाने यता बाटो यो बाटोहरू थाहा थिएन नि त, अनि उता उताबाट जान्थ्यो। अनि सधैँ गइरहेको बाटो हुन्छ नि, अब जानुपर्ने साथी र म आएको यहाँ माथि आएर फर्केर अनि हामी फेरि उतैबाट गएको के साथी र म। त्यति बेला थाहा पनि थिएन, चिने पनि थिएन होइन। ए अहिले त जताबाट छिर्यो पनि मतलबै भएन क्या। अब हामी चाहिँ यहाँबाट राइट साइड जानुपर्ने हुन्छ। यहाँ यसो साइड बालौँ फेरि, ए त मलाई फेरि ठुलो मान्छे त नबाल्ने भन्न थाल्छ। एकछिन है अङ्कल, साइड बालिरहेको छ नि मैले, इमर्जेन्सी बालेको छैन है। अब चाहिँ इमर्जेन्सी बालिहाल्छु फेरि। ओ पठाउबाट दाइ बिस्तारै है, अलिकति हेरेर यतापट्टि मेरो हेरेर चट्ट पारामा बबाल मजा आउने यो स्कुटरमा यार। एक दिन मलाई यार उ गरिदियो हुन्थ्यो नि यार, एक दिन मलाई इन्ट्राइभ गरिदियो हुन्थ्यो।
बात तो सही।
कति राम्रो राम्रो हो।
कुर्ती त कति राम्रो भएर हिँडेको।
बाटो यस्तो छ साथीभाइहरू है, गाह्रो छ नि। ओ पठाउवाला दाइ बिस्तारै है, अलिकति हेरेर सामान ल्याएको रहेछ दाइले चाहिँ। आमामा दाइ त खतरा नि, एकछिन ल सोल्डे। पठाउवाला दाइलाई अलि हतार भएको छ, पठाइदिनु पऱ्यो यार। मलाई भन्दा नि बढी हतार पठाउवाला दाइलाई भएर रहेछ। अनि किनकि अब मेरो बाइकको भन्दा त यो स्कुटरको धेरै ठुलो टायर नि यार, मेरो त यत्रो छ अनि चिप्लिन्छ कि भन्ने डर लाग्छ। यस्तो स्कुटर पायो भने फेरि म नि यस्तो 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 घुमाइदिइहाल्छु कि म नि। कसम कहाँ घुम्छु र म नि। त्यहाँ कति राम्रो राम्रो तरुनीहरू जाँदै रहेछ नि, आमामा खतरा देखिन्छ यार साथीभाइहरू है। अब उता पनि ड्राइभिङ सेन्टर रहेछ। पठाउ बुक गर्नुभएको थियो कि हो भनेर सोध्नुपर्छ कि हो। कति राम्रो राम्रो हो।
क्या बोला तूने?
कति राम्रो राम्रो हो।
गयो ल, के गर्नु, अगाडिबाट पर्नुपर्ने यति राम्रो राम्रो मान्छेहरू यार, पछाडिबाट खिच्नु परेछ, गाह्रो छ। हाम्रो साइलाइट बलिसकेको छ है अगाडि फेरि। ल साथीभाइहरू, चट्टपारामा हामी आइपुगिसकेका छौँ। अहिले चाहिँ के भन्ने ठाउँ हो यो, I don't know, थाहा भएन। ओ यस्तो ओभरटेक हान्नु कम मजा आउँछ, यतिको कुद्ने स्कुटरमा हुन्छ नि ओभरटेक हान्नु कम मजा आउँछ त नि। आमामा लु जोस बवाल मजा आउने यार, कस्तो रन्दिन्छ यार, कुदा जस्तै लाग्दैन भने यार। फेरि यस्तो हरामी कुद्छ नि यो त फेरि है साथीभाइहरू, बिस्तारै नै हिँड्नुपर्ने। त्यो यतिको उमा पनि हुन्छ नि, मजा आउँछ कि चलाउनु। तपाईँहरू पनि हुन्छ नि, टिभीएस नै किन्नु है, यता मूलपानी नै आएर किन्नु हो तपाईँहरू नि। यस्तो बवाल मजा आउँछ होइन। मैले त्यहाँबाट यहाँसम्म ल्याउँदाखेरि कति मजा लागिसक्यो मलाई त, किनम किनम बाइक बेचेर किनम किनम मन लागिसक्यो। मेरो बाइक बेचेर आउने भएर म किनिदिन्थेँ यार। कसम यार, स्कुटर पनि बवाल लाग्यो मलाई होइन। टिभीएसको जे होस् बवाल छ, अलिकति के हुन्छ खर्च अलिकति थोरै बढी आउँछ त्यो मात्रै हो होइन, नत्र चलाउनु चाहिँ बवाल मजा आउँछ। डेटिङ सेटिङ फेरि आमा यतातिर पो रमाइलो चाहिँ एकछिन बसेर जानुपर्छ क्या यार। आमा गर्लफ्रेन्ड भयो त म नि यतै बोलाएर मा डेटिङ बस्नुहुन्थ्यो साथीभाइहरू है। यसो भ्लगरहरू यसो दाजुभाइहरू यसो भेट्नु नि डरमा यसो राइड हानिरहेको ट्याक्क यसो ओ मेरो दाइ के छ सन्चै हुन्छ तपाईँ यताउता होइन गफ हान्नुहुन्थ्यो। अब छैन, कोही भेट्दैन, के गर्नु। यस्तो कम मजा आउँछ त नि, नजिक नजिक गएर उ गर्नुपर्ने यार। अब चाहिँ मेरो भिडियो चाहिँ यस्तै अब यति नै हुन्छ होइन। पार्ट 1 पार्ट 2 मा हाल्छु होला। अलिकति भिडियो बवाल पनि बनिरहेछ, राम्रो पनि बनिरहेछ होइन, अनि प्लस लामो पनि भइरहेछ भन्ने मलाई थाहा छ साथीभाइहरू। म नकाटिकन हुन्छ नि तपाईँहरूलाई फुल इन्जोय गराउन चाहन्छु। तपाईँहरूले चाहिँ अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी सोरुममा पुगिसकेपछि हामी बनाउँदैनौँ होइन, त्यसपछि हाम्रो भिडियो आउँदैन। अब यो यसपछि अब कति आउँछ अनि त्यति नै भनेर हामी टुङ्ग्याउन चाहन्छु साथीभाइहरू है। बवाल मजा आउने कि यार। अब एक लट कुदाउनु छ उतापट्टि, त्यहाँ कुदाएपछि त अनि अन्तिम नै हुन्छ साथीभाइहरू। पुग्ने बेला ल धन्यवाद भनेर म के गर्न चाहन्छु। अब यहाँ अब हामी के ठाउँ भन्छ यो यार, यहाँ त ट्राफिकमा हुन्छ नि त होइन, त्यो भएर चाहिँ हामी जोरपाटी आएको साथीभाइहरू, जोरपाटी जोरपाटी। यहाँ स्लो गर्न सक्दैनस् भनेर थर्का हुन्थ्यो कि होइन, यत्तिको आइरहेको छ होइन, पेट हर्न बजाइहाल्छ यार। बहिनी फेरि हेर रन्केको, म पनि कहाँ काम छु र फेरि दिइहाल्छु म नि। अझ ग्रुपमा हुनु पर्ने क्या, चार पाँचवटा एकैचोटि ग्रुपमा सरर हिँड्न पाएको भए होइन कस्तो मजा आउँथ्यो कि। अझ रेस खेल्दै आउन कम मजा हुन्छ। तर बिस्तारै हिँड्नुपर्छ साथीभाइहरू, हामीले माया गर्नुपर्छ नि स्कुटरलाई है। कसैले हेर्दा त के हो, मान्छेको रियाक्सन छैन क्या, हेरे क्या हो, आन्टीले हेर्दैछ। साथी बिस्तारै साथी। अब चाहिँ हामी आइपुगिसकेको अवस्था साथीभाइहरू चट्टपारामा होइन, एक लट कुदाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ यहाँ यस्तो रन्काउँ एक लट तेरा बाबा मासालाई हरन खोज्छ सुमन भ्लगलाई। यहाँ चाहिँ कुदाउन मजा आउँछ कि साथीभाइहरू। ब्रेक चाहिँ कडा लाग्छ है फेरि, बवाल मजा आउँछ कि साथीभाइहरू है। त्यही हो। अब आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला। यता रोयल प्लेस पार्टी ब्यालेन्स छ साथीभाइहरू, यो भनेको यता ऊबाट आउने बाटो भइहाल्यो बोरेबाट। अनि हाम्रो चाहिँ ठ्याक्क कहाँनिर चाहिँ टिभीएस भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो टिभीएस छ साथीभाइहरू। ल आजको भिडियो यस्तै भयो होइन, धन्यवाद भन्न चाहन्छु। यो सामान चाहिँ म उतै लगेर दिनुपर्ने हुन्छ होइन, कहाँ दिने भनेर ट्याक्क ल ठिक छ।
राख राख, यतै राख, सिधै सिधै माथि नै हाल्नु। वासिङ ठाउँमा भाइ, अब ननस्टप वास गर्ने ल।
त्यो झिक्दिउँ।
आज 22वटालाई तयारी हो भाइ। त खाली हो,
ए कस्तो उल्टो खोल्छ मैले,
गजब बेइज्जती है।
तँलाई नि वासमा हावा हाल्न आउँछु म आज। ल काम गर, फेरि वास गर्न यहाँ। कस्तो राम्रो आयो भाइ, सबै कुरा भित्र लगाएर भइगयो अब
छैन
होइन।
कहाँ छैन, त्यो त्यतिकै राखेर ल्यायो।
माथितिर 2-3 वर्ष कता हराएर फेरि काम कहाँ हरायो?
म 2-3 वर्ष कहाँ हराउनु, 6-7 महिना उता कुपन्डोल पुग्यो, कुपन्डोलतिर,
हँ? ए
अनि 1 महिना घर गयो, त्यो 6-7 महिना जति हरायो होला म, फेरि कम ब्याक भइहाल्यो नि।
यता सुन, यो च्यातेर पाइने, यो च्यातेर पाइने है, यता यो प्लास्टिक सबै प्लास्टिक सफा गर्ने। अब हामी सोरुममा लाने, सोरुममा हाल्ने।
ल सर गएको ल जाने, अब उता नि बिजी छ फेरि।